राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विशेष विषयवस्तुहरू, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद जोड्नेछौँ हामी क्षेत्र नम्बर 1 दाङको क्षेत्र नम्बर 1 मा विकास निर्माण सम्बन्धी बोलेका कुराहरू, चुनावमा गरेका प्रतिबद्धताहरूका कुराहरू के कस्ता पुरा भएका छन् र त्यसपछि नेपाल सरकार सम्बन्धीका केही जिज्ञासा पनि समय रहेमा हामी राख्ने नै छौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीनेकपा का केन्द्रीय सदस्य एवं दाङ क्षेत्र नम्बर 1 का निर्वाचित माननीय सांसद मेटमणी चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय हिजो मात्रै म राजपुर गाउँपालिकाभित्र पर्ने खोला पुगेर आएको छु र त्योभन्दा एक दिन अगाडि त्यसको मैले मुसिनाका गढवा गाउँपालिकाभित्र पर्ने मुसिनाका जनताहरूको बिचमा पुग्ने र त्यहाँको अवस्थाको बारेमा जानकारी लिने र विकास निर्माणको रेखाङ्कन कसरी गर्न सकिन्छ त्यो बारेमा बुझ्नको लागि मैले मुसिनाका पुगेर आएको छु। र अब निकट भविष्यमै तिहार लगत्तै म 4-5 दिन यो 22वटा जुन नाकाहरू छ मेरो निर्वाचन क्षेत्रसँग जोडिएको सबै नाकामा पुग्ने र मेरो निर्वाचन क्षेत्रभित्र रहेको भूगोलको बारेमा कम्प्लिटली जानकारी लिने र विकासको मोडेलको बारेमा तयारी गर्नको लागि त्यो भूगोलको जानकारी लिने, आफै सहभागी हुने, उपस्थित हुने, जनताहरूका बिचमा जाने, गुनासाहरू सुन्ने विषयमा
यो दसैँ तिहारको बिदा यसरी उपभोग गर्नुभएको छ, उपयोग।
म एक दिन पनि घरमा नबसिकन बिहानै उठ्ने बित्तिकै देउखुरी झर्ने अथवा मेरो निर्वाचन क्षेत्रमा झर्ने र राति 8-9 बजे, 10 बजे, 11 बजे कोठा पुग्ने, त्यसरी म बिताइरहेको छु।
यहाँले जुन चुनावमा उठाएका प्रसङ्गहरू थिए, घोषणापत्र भनौँ नगर्ने जुन विकास निर्माणका कामहरू थिए, साँच्चै यहाँले उठाएका विषयवस्तुहरू र अहिले प्रत्यक्ष रूपमा तपाईँ फिल्ड अध्ययनमा हुनुहुन्छ, के साँच्चै जनता त्यस्तै तपाईँले उठाए जस्तै समस्यामा झेलिएका छन् अहिले?
धेरै समस्यामा मैले त अब गरिब परिवारबाटै आएको कारणले मैले जनताहरूको समस्या यो हो भन्ने कुरा त बुझेको थिएँ। आज प्रत्यक्ष रूपमा जनताहरूको बिचमा जाँदा त्यो मैले उठाएको नारा या मुद्दा त्यो साँच्चीकै जनतालाई छोएको रहेछ। त्यो कारणले म नगए पनि, मलाई नभेटे पनि, मलाई नचिने पनि ए यो त ठिक नारा उठेको रहेछ, उठाएको रहेछ हाम्रो उम्मेदवारले भनेर जनताहरूले पत्याइदिनु भयो र भोट निकै ठुलो सङ्ख्यामा भोट हालिदिनु भयो। त्यसैले जे मैले उठाएको थियो त्यो ठिक कुरा, ठिक नारा, ठिक मुद्दा गर्नै पर्ने, जनता समस्यामा थिए भएको मुद्दा नै उठाएको रहेछु भन्ने कुरो यति बेलामा महसुस गरिरहेको छु।
यहाँलाई फेरि एउटा ठुलो नागरिकबाट आशा पनि थियो। यहाँले उठाएको एउटा धेरै घोषणाहरूमध्ये, धेरै मुद्दाहरूमध्ये एउटा टिनको छानो भनेर, यो अहिले पनि तपाईँलाई देखेपछि जनताले फेरि टिनको छानो हालिदिन्छु भन्नुभयो हो, हालिदिनु भएको छैन, मान्यज्यू यहीँ हुनुहुन्छ अथवा मान्यज्यू कहाँ हुनुहुन्छ, हाम्रो त फुसकै छानो छ भन्ने कुरा उ गर्छ। हामीले एक दुई फेर जिज्ञासामा फेरि नेपाल सरकारकै नीति तथा कार्यक्रममा परेको र यो बजेट आउला छ भन्ने पनि सुनेका थियौँ। यो कहाँनिर आएर यो अड्किया छ?
यो अट्क्या छैन, यो आफ्नो प्रक्रियामै अगाडि बढेको छ, स्मुथली अगाडि बढेको छ। अब यो प्रत्येकको घरमा टिनको छाना लगाउनको लागि अब यो त घरको सम्पत्ति या साहु मालिकले बोल्ने बित्तिकै भइहाल्ने कुरा त होइन। एउटा कुरा त म गौरवको साथ भन्छु, मैले उठाएको मुद्दा अहिले राष्ट्रिय मुद्दा बन्यो मात्रै होइन, नेपाल सरकारले सम्बोधन गर्यो।
बन्यो।
यति मात्रै होइन, त्यसको लागि बजेटिङ गर्यौँ। अहिले प्रत्येक घरलाई 50,000 रुपियाँको दरले दिने टिनको छाना हाल्नको लागि, र त्यसमा 2,500 5% पैसा त्यो होइन कन्टिन्जेन्सीको रूपमा काटेर बाँकी 47,500 रुपियाँ जनतालाई सम्बन्धित घर धनीलाई दिने,
टिनको छाना लाउनका निमित्त सम्बन्धित घरधनीले क्यासै दिने,
टिन दिने अथवा क्यास दिने। उहाँहरूले के मिसयुज नहोला, अब आफ्नै घर बनाउने विषयमा मिसयुज नहोला।
क्यास दिएपछि फेरि मिसयुज भयो भने फेरि
त्यसपछि यसको लागि एउटा कार्यविधि पनि बनिसकेको छ। कार्यविधि ऐलानीमा घर भएको, त्यसपछि फुसको छानो फुसको भित्ता भएको घरलाई पहिलो प्राथमिकतामा राख्ने, त्यसपछि स्वामित्वको जग्गा भएको अनि फुसको छाना फुसकै छानालाई दोस्रो प्राथमिकतामा राख्ने, त्यसपछि इँटा या काँची इँटाको गाह्रो या कुनै कप्तेरोको गाह्रो अनि फुसको छानो भएकोलाई तेस्रो, यसरी नम्बरिङ गरेर प्राथमिकतामा राख्ने त्यो समेत कार्यविधि बनिसकेको छ र नेपाल सुरु भइसकेको छ।
तर सुरु भएको छ कि छैन त अब?
गएको साल अब केही जिल्लाहरूमा भयो, तर यो दाङलाई अलि सुगम मान्ने रहेछ। यो मेरो निर्वाचन क्षेत्र भनेर दाङ जिल्ला र रूपन्देहीलाई यो 5 नम्बर प्रदेशको अलि सुगम जिल्ला मानिने रहेछ। त्यो कारणले त्यो भएन। तर यो सालदेखि यो क्षेत्र रूपन्देही र दाङमा समेत सुरुवात गर्ने नेपाल सरकारको तयारी र यो
क्षेत्र त अब तिनवटा क्षेत्र छन्, कुन क्षेत्रबाट दाङको सुरु हुन्छ त?
नै त्यो त सबै अब सबैभन्दा धेरै गरिब कमजोर बस्ती, मुस्लिम बस्ती, ब्याकवर्ड सोसाइटीका बस्ती यही भएको कारणले अब 1 नम्बर क्षेत्रबाट सुरु हुन्छ,
एक नम्बरबाटै सुरु हुन्छ। यही वर्षबाट हुन्छ।
यही वर्षदेखि हुन्छ। त्यसपछि मैले 4वटा मेरो निर्वाचन क्षेत्रभित्र स्थानीय पालिकाहरू छ, त्यो 4 ठाउँबाट 25-25 लाख रुपियाँ लगाएर यो निर्वाचन स्थानीय निर्वाचन पूर्वाधार विकास कोष मार्फत पनि यो सुरु गर्ने म आफूले तयारी गरेको छु। यसरी सांसद निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष, त्यसपछि अहिले जनता आवास कार्यक्रम र स्वयं सरकार मार्फत यसरी 3 ठाउँबाट फुसको छाना हटाउने या कमजोर बस्तीलाई हटाउने त्यो तयारी गरिरहेको छु।
अब यो चालु दोस्रो बजेटिङ भनौँ न, तपाईँको कार्यकालको दोस्रो बजेट प्रस्तुत भएको छ। यो दोस्रो बजेटभित्रै यिनी खरको छाना हटाउने कार्यक्रम सम्पन्न होला अथवा अर्को बजेट कोर्नु पर्ला?
होइन, सम्पन्न त हुँदैन, सुरु हुन्छ,
सुरु हुन्छ।
सुरु म गर्छु। अब मैले सुरु गरेपछि थप बजेट ल्याएर हटाउने कुरो त छ नै। त्यसपछि स्थानीय पालिकाले पनि बजेटिङ गर्छ, जस्तै राप्ती गाउँपालिकाले, गढवा गाउँपालिकाले हामी गर्छौँ। सांसदको बजेटसँग मिसाएर त्यो सबै व्यवस्थापन गरौँ, सुरु गरौँ भन्ने कुरा गरिराख्नु भएको छ। बाँकी अब लम्ही र राजपुर गाउँपालिकासँग पनि कोअर्डिनेसन भइरहेछ।
जे होस् अर्को चुनावमा यहाँलाई गाह्रो पर्दैन सबै।
मलाई गाह्रो पर्न, म त योभन्दा महत्त्वपूर्ण मुद्दा आउने चुनावको लागि मेरो मुद्दा हुनेछ। म चुनावभन्दा अगाडि मैले जो इस्यु अथवा मुद्दा या जनताहरूको बिचमा कबुल गरेको छु बाचा, त्यो सम्बोधन गरिसक्छु।
यहाँ अब खोला नाकामा पनि पुग्नुभयो। अब हिजो मात्रै पनि यहाँलाई हामीले पटक पटक फोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ, सम्पर्क हुन सकेन भन्यो। यहाँले त टावर राख्छु म भन्नुभयो नि।
अहिले टावर राखिँदैछ नि, राजपुरमा मात्रै 3 ठाउँमा टावर राख्ने, अब कुनै ठाउँमा सोइल टेस्ट, कुनै ठाउँमा राख्ने काम भइसकेको छ। त्यसैले अब एकैपटक यो टेलिभिजनको रिमोट कन्ट्रोल थिच्दा या अन गर्ने बित्तिकै त टेलिभिजन खुल्दैन भने यो त मेरो आफ्नो प्लान थियो, योजना थियो।
तपाईँको कार्यकालमा सबै ठाउँमा टावरहरू बन्ला?
सब अहिले नै 2 वर्षमै अब 3वटा टावर राखिसकेको छ। कोइलाबासमा राखेको छ, जमुनीबासमा अब राख्दैछौँ होइन, गङ्दी स्कुलभन्दा यता स्कुलमा टावर राखिसकेको छ। अब एउटा राजपुर, एउटा गुरुङ खोलाको डाँडामा राख्ने तयारी हुँदैछ भने जहाँ जहाँ आवश्यकता पर्छ सबै ठाउँमा टावर राखिन्छ।
सबै नागरिकलाई सञ्चार माध्यमसित जोड्ने प्रयास हुन्छ।
सँग नजिक मैले सञ्चार नजिक र त्यो भयो भने म आफूसँग पनि जनताहरूको नजिक पुग्नेछु।
धेरै मुद्दाहरूमध्ये एउटा जग्गा सम्बन्धी पनि, जस्तै धेरै किसिमका जग्गाहरू छन्, यहाँले अब संसदमा पनि कुरा उठाएको हामीले यता कता सुनेका पनि थियौँ। यो जग्गा सम्बन्धीको प्रक्रिया कहाँसम्म पुगेको छ?
अहिले जग्गा, अहिले दुई खालका जग्गालाई हामीले सम्बोधन गर्ने काम गरेका छौँ। एउटा सुकुम्बासी जो 3 पुस्तादेखि बसोबास गरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई लाल पूर्जा दिने प्रक्रिया हामी अगाडि बढाएका छौँ। विधेयक पास गरिसकेका छौँ, कानुन बनेको छ र यसलाई अब 753वटै स्थानीय पालिकामा त्यो आयोग बनाएर अगाडि बढ्ने या जिल्ला लेभलमा 77वटा आयोग बनाउने, यो क्लियर भएको छ प्रत्येक।
प्रत्येक जिल्लामा एउटा आयोग बनाउने।
र सकभर हाम्रो के छ भने 753वटै आयोग बनाएर त्यो सुकुम्बासीहरूको समस्यालाई सम्बोधन गर्ने। त्यसपछि जङ्गलको नामको जग्गा, जस्तै यो देउखुरीमा भालुबाङको कुरा, लम्हीको कुरा, अमिलियाको कुरा, कोइलाबासकै कुरा लगायतका थुप्रै ठाउँमा जङ्गलमा, त्योभन्दा पनि जङ्गलको
धेरै बस्तीहरू जङ्गलमा पनि छन् भन्नाले जङ्गलकै लगतमा।
लगतमा छ। त्यसलाई समेत हामीले 10 वर्षदेखि यदि जनताहरूको बसोबास छ भने त्यो जमिन समेत जनताहरूको नाममा गराउने।
त्यो जनताहरूको नाउँमा गराउँदा नेपाल सरकारले फेरि जङ्गलको क्षेत्रफल नघट्ने गरी अर्को ठाउँमा सोध भर्ना गर्छ अथवा क्याबिनेट डिसिजनै गरेर दिन्छ?
अहिले यस्तो छ, यस्तो जग्गा एक सय लगभग 94,000 हेक्टर जग्गा छ भन्नाले 1 लाख हेक्टर पनि छैन।
हेक्टर
यद्यपि अब अरू साइड साइडबाट हेर्दा 1 लाखभन्दा बेसी छ। अब त्यस अहिले नेपालको जङ्गलको अवस्था हेर्ने हो भने 45% भन्दा धेरै भइसकेको छ।
नेपाल सरकारको भने 40% मात्रै हो,
नेपाल 40% भन्ने कुरो छ, तर 20% 25% भए पनि हुन्छ भन्ने कुरा छ है।
तर
त्यस कारणले यो जङ्गल जनतालाई सम्बन्धित जग्गालाई जनताको नाममा गराउँदा अलग सोध भर्ना गर्नुपर्ने जरुरी छैन, यो हुँदैन। जनतासँग केही पैसा लिन्छ र त्यो जमिन जनताको नाममा हस्तान्तरण गर्छ। यद्यपि नेपाल सरकारले अब जङ्गललाई बिजनेससँग अथवा व्यवसायसँग अथवा नेपालको थायी आम्दानीसँग जोड्ने काम पनि भइरहेको छ। त्यसको लागि पनि हामीले धेरै जङ्गल चाहिँ बनाउनु पर्छ, किनकि त्यो कार्बन शोषण गर्ने र अक्सिजन फाल्ने र अमेरिका, भारत, चाइना लगायतका जहाँ औद्योगिक एरियाहरू छ, राष्ट्रहरू छ, तिनीहरूको आकाश सफा गरे बापत, हाम्रो रुखले उनको आकाश सफा गरे बापत हामीले प्रत्येक वर्ष कति पैसा पाउने, त्यो वर्ल्ड ब्याङ्कको एउटा बिजनेस पोलिसीमा ढालिसकेपछि हामीले अलि धेरै रुख बिरुवा रोप्नुपर्छ भन्ने कुरा हो। तर नेपाललाई 25-30% मात्रै जङ्गल भए पुग्छ। अहिले त यति धेरै जङ्गल एरिया छ तर रुख छैन,
सोध भर्ना दिनु परेन।
परेन,
यसका लागि पनि विधेयक पास भइसकेको छ।
पास भइसकेको छ। अब भालुबाङ, लम्ही, अमिलिया लगायतका जो जङ्गलमा 10 वर्षदेखि बसोबास गरिराख्नु भएको छ, यही गोरुसिंगे, चन्द्रौटा लगायतका 55वटा सहर लगायतका जङ्गलका लगतमा भएको जमिन समेत जनताको नाममा गराउने प्रक्रिया अगाडि बढेको छ। अब यो मेरो आफ्नो काम अब सुरु हुन्छ र 2 वर्षमा त टोटलै कम्प्लिट हुन्छ।
यहाँहरूकै कार्यकालमा पुरा हुन्छ, सुरु हुन्छ। अब एउटा फेरि समस्याको रूपमा रहेको गुठीको जग्गा, जसले फेरि काठमाडौँ तताए पनि विधेयकै फिर्ता हुने अवस्था आयो। त्यो विधेयक कहाँ छ, के भएको छ अहिले पछिल्लो समय?
त्यो विधेयक अहिले फिर्ता भएको छ, तर फेरि दर्ताको प्रक्रियामा छ, तयारी।
के मूलत किन रहेछ त यसको विरोध भएको?
यसलाई बेठिक तरिकाले बुझाउने काम पनि भयो। हामीले समयमा जनतालाई बुझाउन पनि सकेनौँ। खास गरेर विधेयक यति महत्त्वपूर्ण विधेयक थियो, यसमा 4,40,990 बिघा, 4,40,990 बिघा यस्ता जग्गाहरू छ। यी सबै जग्गा भनेको किसानले जोतभोग गरेको तर तत्कालीन पञ्चायत व्यवस्थाको कानुनको सहयोग या राणाकालीन व्यवस्थाको कानुनको सहयोग लिएर जनता जोतभोग गरेको जमिनलाई डकैती शैलीमा आफ्नो बनाउने काम गरेका थिए। यो इतिहासले त्यो भन्छ। त्यसैले मैले भन्नुपर्दा मैले भन्दा त के भनिरहेको छु भने त्यो जस्ताको तस्तै जनतालाई फिर्ता गर। तर हामी स्वयं आफै सरकारमा भएको कारणले एउटा विधि कानुन बनाएर अगाडि बढ्नुपर्छ। यो विधेयकमा के छ भने आधा जग्गा मोही भएको आधा जग्गा किसानको नाममा गराउने भनेपछि 4,40,990 बिघा मध्ये आधा गराउने बित्तिकै करिब 2,20,000 बिघा जग्गा किसानहरूको नाममा आउने भयो। त्यसपछि त्योसँग जोडिएको जमिन यदि छ किसानले लिन चाहन्छ भने सरकारी दर रेटको 20% पैसा तिरेर त्यो जमिन समेत किसानले आफ्नो बनाउन सक्ने।
अहिले आय आर्जन भन्नाले चर्चेको सबै पाउने भयो।
लगभग यो तरिकाले जाँदा त जस्तै मठ मन्दिर बनेको बाहेक, भौतिक निर्माण भएको बाहेक सबै जग्गा किसानको नाममा आउने भयो।
जस्तै यो गुठी पनि दुई किसिमका छन् भन्छन्, अब व्यक्तिगत गुठी र अब राजगुठी भन्छ अरू।
गुठी धेरै धेरै किसिमको छ न, यस्तो छ राजगुठी, गुठी थुप्रै, अब गुठी त धेरै 4-5 प्रकारकै छ र 10,000 भन्दा धेरै गुठियारहरू छन्। तर यो सबै के हो भने जति गुठी जति नाम दिए पनि सबै जग्गा किसानको नामको हो थियो। तर त्यो सबै जग्गा किसानको नाममा थियो, आज सबै जग्गा गुठीको नाममा गराइएको छ। जेसुकै नाममा होस्, अब हामी सबै गुठीलाई एउटा प्राधिकरणमा ल्याउने र त्यो प्राधिकरणले एउटा पोलिसी बनाउँछ, एउटा अम्ब्रेला हुन्छ, त्यो माथातमा सबै गुठी आउँछ।
यति राम्रो योजना रहेछ त फेरि नागरिक स्तरबाट यसको विरोध हुनुको कारण के रहेछ?
यस्तो छ, जस्तै यही स्वर्गद्वारी गुठीकै कुरा गर्नुहुन्छ भने यही स्वर्गद्वारी गुठीका जोगीहरू प्रत्येक वर्ष गुठीका नामको जमिन बेचिदिने र त्योबाट प्राप्त भएको पैसा आफ्नो मोज मस्ती ऐशआराममा जीवन बिताउने। एउटा 10,000वटा जति गुठियारहरू छन् सबैले नगर्लान् तर धेरैले यही तरिकाले गरिरहेछन्। जस्तै त्यो जानकी, जनकपुरको जानकी गुठीको कुरा गर्नुहुन्छ भने राम जानकीको गुठी, अहिले पहिले जति गुठी राम जानकीको नामको गुठीको नामको जमिन थियो अहिले एकदम 20% पनि जग्गा छैन। यही स्वर्गद्वारी गुठीको कुरा गर्नुहुन्छ भने 900 भन्दा कम छ, 1050 बिघा जमिन थियो, अहिले 900 भन्दा कम छ। भनेपछि 150 बिघा जमिन यही जोगीहरूले बेचेर खाइसकेका छन् हो।
सन्त महन्तहरूले बेचबिखन गर्ने।
त्यसैले यदि गुठी प्राधिकरणको मातहतमा आयो भने त बेच्ने कुरा, मोज मस्ती गर्ने कुरा, इन्डियाको बनारसमा लगेर ब्याङ्कमा पैसा राख्ने कुरा त सबै हराउँछ, सबै सकिन्छ। त्यो कारणले यिनीहरू गलत तरिकाले र्युमर फैलाए र अब यसमा धेरै यसका पछाडिका कारणहरू धेरै छ, तर धेरै मान्छेहरूको जुन शोषण गरेर मस्ती जुन गरिरहेछन् यो त खोसिने भयो। त्यसपछि अब यही चिज यसै बेला सरकारलाई पनि कमजोर बनाउन सकिन्छ भनेर प्रतिपक्षहरू पनि लागे। त्यसपछि प्रतिपक्षी मात्र होइन, राजासँग जोडिएका मान्छेहरू पनि लागे। तर के छ भने अबको अधिवेशनमा हामी फेरि राम्रोसँग सरोकारवाल सबैसँग सरसल्लाह गरेर छलफल गरेर यसको व्यवस्थापन गर्छौँ र फेरि यो विधेयक टेबल हुन्छ,
विधेयक टेबल हुन्छ, पास पनि हुन्छ।
पास हुन्छ।
अब यसका अतिरिक्त स्कुल विश्वविद्यालयका जग्गाहरू पनि छन्, यो पनि गुठी अन्तर्गतै हो, यो फरक ढङ्गको जग्गा हो।
यो फरक ढङ्गको अब हामी
यो पनि त किसानहरूले चर्चेका छन्, यसको समाधान कसरी हुन्छ?
चर्चेका छन्। अब यसलाई पनि कानुन बनाउनु पर्छ। कम्तीमा विश्वविद्यालय जस्तै नेपाल संस्कृत विश्वविद्यालयकै 700 बिघा जमिनमा मोही कायम भएको छ। 700 बिघा मध्ये 350 बिघा जग्गा पहिले किसानहरूको नाममा जान्छ। त्यसपछि बाँकी जग्गा पनि त्योसँग जोडिएका जग्गा पनि किसानले लिन चाहन्छन् भने किसानलाई बिक्री गर्ने कुरा हुन्छ। त्यसपछि
350 बिघा जग्गा किसानको नाउँमा जाँदा विश्वविद्यालयले केही पाउँदैन,
त्यो 350 बिघा प्लस होइन, उसँग त 1600 बिघा त जमिन छ नि।
त्यसै जाने भयो, मोहिनी हक अन्तर्गत जाने भयो।
1600 बिघामा 700 बिघा जमिन मोही छ। 700 बिघा मध्ये 350 बिघा जग्गा किसानहरूले पाउँछन्। त्यसपछि 350 बिघा, बाँकी 900 बिघा त विश्वविद्यालयकै हुन्छ। तर फेरि अर्को एउटा कानुन के बन्छ भने त्यही 350 बिघासँग जोडिएका जमिन यदि किसानले लिन चाहन्छन् भने त्यो जमिनलाई पनि 20% पैसा चलन चल्ती होइन, सरकारी दर रेटको पैसा तिरेर त्यो जग्गा समेत किसानले पाउने गरी नयाँ विधेयक आउँछ।
यो तिनटै चिज छ नि, यो जग्गा सम्बन्धीको सुकुम्बासी भन्नुभयो, जो यहाँले जङ्गलको जग्गा भन्नुभयो, त्यसपछि गुठीहरू, धेरै किसिमका गुठीहरू, स्कुल विश्वविद्यालयका, यो एउटै विधेयकभित्र अटाउँदैन, यो छुट्टै छुट्टै विधेयक बनाउनु पर्ने
यो अटाउँदैन, किनकि अब सुकुम्बासी भनेको अब एक खालको एउटा क्याटेगोराइजका मान्छेहरू जसको सरकारको नाममा पनि छैन, कसैको नाममा छैन, ऐलानी भनौँ भन्नाले कुल क्षेत्रफलमा त आउने भयो, तर यसको आयो, तर यसको आइडेन्टिफाई त्यो कहीँ देखिँदैन।
ऐलानी भनौँ। नेपालको कुल क्षेत्रफलमा आयो।
त्यसपछि जुनमा 4,40,990 बिघा जमिनको कुरा गरेँ, गुठीको त्यो कुरा गरेको छु। अब यो पनि अब 2% हो यो। अब 4,40,990 यो त अब गुठीको नाममा छ, जुनसुकै तरिकाले भए पनि गुठीको नाममा त छ नि, यसको लागि त अलग त्यो बनाउनु पर्यो। त्यसपछि विश्वविद्यालयको कुरा, त्यो पनि जनताले जोतेकै जमिन हरण गरेर आफ्नो त बनाउन्, यसमा त कुनै शङ्का छैन। त्यसकारण यसको लागि यो जमिन, यो खालको जमिन अलिक फरक टाइपको जमिन अथवा योभन्दा अझ अलग 15 किसिमको त जमिन छ, त्यसकारण यसको लागि अलग प्रकारको कानुन विधेयकको जरुरी पर्छ।
सबै कानुन यो वर्षभित्र बनिसक्ने अवस्था रहला?
बनाउँछौँ हामी। अब त कानुन बाहेक अब सबैभन्दा महत्त्वपूर्ण कुराहरू हामीले लगभग सम्बोधन गरिसकेका छौँ। अब संविधानलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएका छौँ। त्यसैले अब हामीले यिनी यिनी काम त गर्ने नै हो। त्यो कारणले यो सालमा हामी लगभग सबै कानुनहरू यद्यपि एकपटक ल्याइसकेपछि त्यो कानुन नै लामो समयसम्म लागू हुँदैन, किनकि फेरि त्यसमा करेक्सन गर्नुपर्ने देखिन्छ, नभए अन्यथा धेरै कानुनहरू
पुरानो कानुनले काम नगरेको अवस्था हो, नयाँ विधेयक आवश्यक त्यही भएर पर्यो।
एकदमै त्यो त करेक्सन गर्नुपर्ने भयो भने त त्यसमा करेक्सन गर्नु पर्यो नि।
सबै किसिमका कानुनहरू बनिसकेको अवस्था छैन, एक वर्षभन्दा बढी भयो के अरे,
छैन, यो त यो कानुन बन्ने कुरो त कन्टिन्यू भइराख्ने कुरा हो, आवश्यकता अनुसार कानुन बनिराख्छ।
आवश्यकता अनुसार कानुन बन्छन्। अहिले त कानुन पास गर्न त गाह्रो छैन, 2/3 नजिक छ।
छैन छैन, कसरी हुन्छ, दुई तिहाई छ। अनि
पहिलो बजेटका कुरा गर्नुपर्दा पहिलो बजेट त प्रस्तुत भयो, पास भयो, त्यसमध्ये यहाँले आफ्नो विकास क्षेत्र अन्तर्गत, अहिले भनौँ न निर्वाचन क्षेत्र अन्तर्गत के के काम गर्नुभयो त?
पहिलो बजेट मार्फत अब पहिलो ठिक छ, त्यो मात्रै होइन, पहिलो बजेट मार्फत मेरो आफ्नो केही प्लान छ।
जस्तै संसद विकास कोषको पैसा छ नि, त्यो मार्फत के के काम गर्नु?
जस्तै लम्हीलाई एउटा मल्टी एजुकेसन एरियाको रूपमा विकास गर्ने, त्यसपछि यो लम्हीमा जुन आँखा अस्पताल छ, यो आँखा अस्पताललाई नेपालकै नमुना आँखा अस्पतालको रूपमा विकास गर्ने, पश्चिम नेपालको मात्र तिलगङ्गा अस्पताल बाहेक त्यसपछिको दोस्रो आँखा अस्पतालको रूपमा विकास गर्ने मैले तयारी गरेको छु। त्यसको लागि सुरुमै 24 घन्टा डाक्टरहरू नजिक रहने, 24 घन्टा इन्डियाका मान्छेहरूले समेत सेवा सुविधा प्राप्त गर्ने, त्यसको लागि डाक्टरहरूको लागि रहने घर बनाइदिनको लागि 50 लाख रुपियाँ पैसा छुट्याएर अहिले फिनिसिङ लगभग त्यो बराबरको काम कम्प्लिट भएको अवस्था छ पहिलो बजेट।
पहिलो बजेटबाट।
अब फेरि यो बजेटमा फेरि 50 लाख रुपियाँ अनि अर्को वर्षमा फेरि 50 लाख रुपियाँ थपेर त्यसलाई पुरै लगभग 7-8वटा परिवार, 9वटा परिवार बस्न मिल्ने त्यो घर बनाइयो भने डाक्टरहरू 24 घन्टा त्यही अस्पतालमा रहने, त्यसमा भर्ना गर्नेदेखि लिएर अलिक ठुलो अस्पतालको रूपमा विकास गर्ने, अब त्यसले नेपाल सरकारको बजेट पनि हाल्ने त्यो तयारी मैले गरेको छु। त्यसपछि दक्षिणमा एउटा गढुवा बहुमुखी क्याम्पस छ। अब त्यसमा हामी बहुमुखी मात्र होइन, मास्टर्स डिग्री मात्रै होइन, त्यहाँ प्राविधिक धारको एजुकेसन दिने पनि तयारी हामी गरिरहेका छौँ। त्यस कारणले त्यहाँ पनि 50 लाख रुपियाँ पैसा सुरु गरेर त्यो कामको लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्ने। यद्यपि अब आई सालदेखि हामी यही सालदेखि तयारी गरेका थियौँ प्राविधिक धारको एजुकेसन दिनको लागि। अब हामीले समयमा काम सम्पन्न गर्न सकेनौँ, त्यो कारणले यो सालदेखि हामी तर गर्न सकेनौँ। तर आई सालदेखि जग्गा प्रक्रियामा छ, बिल्डिङहरू बनिरहेको छ।
जग्गा त नाउँमा आयो आफ्नो गढवा बहुमुखीको।
त्यसपछि मेरो कन्सर्न कहाँनिर छ भने अहिले यो क्षेत्रभरि जहाँ जहाँ आवश्यक परेको छ पैसा, त्यसको आइडेन्टिफाई गरेर लगभग धेरै स्कुलहरूमा ठुलो सङ्ख्यामा, केवल त्यो 4 लाख 6 करोड 6 करोड मात्र होइन, निकै ठुलो सङ्ख्यामा राष्ट्रपति चुरो कार्यक्रम मार्फत, तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत या मेरै बजेट अन्तर्गत या शिक्षा मन्त्रालय अन्तर्गतको बजेट धेरै पैसा मेरो निर्वाचन क्षेत्रभित्रका सबै स्कुलहरूलाई हालेर एक खालको उत्साहित गर्ने काम गरेको छु। अब
प्रावि असानीमा पनि यहाँनिरले हान्नुभयो।
प्रावि असानी मात्रै छोडिनुहोस्, यस्ता स्कुलहरूलाई त 30-40वटा स्कुललाई बिल्डिङ बनाएर एक खालको त्यो एजुकेसनप्रति मान्छेहरूको उत्साह जगाउने काम गरेको छु। अब यो साल पनि अब सिँचाइतिर पनि मेरो ध्यान पुगेको छ, तर धेरै पैसो, लगभग आधाभन्दा धेरै पैसा फेरि पनि एजुकेसन सेक्टरमै भौतिक निर्माणदेखि लिएर त्यहाँ टेक्नोलोजीसँग जोडिएको एजुकेसन दिने कुरा सबै काममा मेरो ध्यान पुग्छ। यद्यपि यो बेल्टमा अब दुईवटा महत्त्वपूर्ण कुलहरू पनि छ। अहिले दुईटै कुलालाई अपग्रेड गर्ने कुरा, स्तर वृद्धि गर्ने कुरा, परगना र बर्कापाट, यसमा पनि मेरो ध्यान पुगेको छ।
परगन्ना र बड्कापत।
र साथसाथै सबै नाकालाई यो राजमार्गसँग जोड्ने कुरा, त्यसपछि हुलाकी राजमार्गसँग जोड्ने कुरा र नाकाका 25-24वटै नाकालाई पूर्व पश्चिमको बाटो बनाउने कुरा, त्यसलाई हुलाकी राजमार्गसँग जोड्ने कुरा र नाकाभित्रको सबैभन्दा बिचमा पर्ने पटौली नाकामा एउटा सुविधा सम्पन्न अस्पताल बनाउने कुरा, यो सबै कामको सुरुवात मैले बिस्तारै गरिसकेको छु। अब यही मेरो लम्हीको अस्पताललाई जिल्ला अस्पतालको रूपमा स्तर वृद्धि गर्ने कुरा, अब अहिले पनि सर्पदंश केन्द्र सेवा जनताले लिन थालिसक्नु भएको छ। अब गढवा गाउँपालिकामा यो सालदेखि 50 लाख रुपियाँ लगानी लगाएर, पालिकाको 1 करोड मेरो 50 लाख रुपियाँ लगानी लगाएर त्यहाँ पनि सर्पदंश केन्द्र स्थापना गर्ने, निर्माण गर्ने त्यो तयारी गरेको छु। त्यसैले यो भौतिक निर्माणका कुरा मेरो कार्यकालमा त यति धेरै हुन्छ, तर सबभन्दा महत्त्वपूर्ण कुरा मेरो 5 वर्ष 10 वर्ष पछाडिको यो क्षेत्रको यादवहरूको सोच्न सक्ने शक्ति कस्तो बनाउने, दलित समुदाय या क्षेत्रभित्रका जनताहरूको सोच्ने शैली, कला, क्षमतामा समेत स्तर वृद्धि गर्ने तयारी मैले गरेको छु। भौतिक निर्माणका कुरा त छ नै, त्यो हुने नै भयो, हुन्छ नै, तर योभन्दा अझ उन्नत स्तरको मानव बनाउने कुरामा समेत मेरो ध्यान पुग्नेछ।
अब भौतिक निर्माणसितै जोडिएको कुरा राप्तीको दोहोरो तटबन्ध, साइड साइडमा कटेजहरू, बिचमा डुङ्गाहरू सर भनेर एउटा कल्पना गर्नुभएको थियो।
छ मेरो कल्पना छ, त्यो त बिस्तारै।
त्यसको काम केही अगाडि बढेको छ अथवा?
म हिजो मात्रै जनताको तटबन्धनका हाकिम साहबसँग, डी साहबसँग बसेर यो विषयमा कुराकानी गरेको छु र यो साल लगभग त्यो सबै काम गर्नको लागि बगरापुरदेखि राप्तीसम्म 13 करोड पैसा, 13 करोड पैसाको कुरा गरिराख्नु भएको थियो। मैले भन्दै थिएँ 13 करोड पैसा भयो, 39 करोड पैसा, 39 करोड पैसा भयो भने यहाँसम्म पुग्छ भनेपछि अब त्यो पैसा ल्याउनको लागि केही पैसो त छ नै, कामको सुरुवात भएको छ, तर 39 करोड पैसा आयो भने तटबन्धनको काम राप्ती नदीसम्म आइपुग्छ। यद्यपि जसलाई ठ्याक्क लगाइएको छ त्यो मान्छेले काम गरेको छैन, अब उसको लाइसेन्स खारेज गर्नेदेखि लिएर अरू प्रक्रिया अगाडि बढेको छ, अर्को ठेकदार ल्याउने, अर्को ठेकदारलाई काममा लगाउने कुरा भनेपछि कतिपय हामीले मात्रै चाहेर नहुने रहेछ। हामीसँग जोडिएका जुन ठेकदारहरू छन् अथवा हामी पैसा हाल्ने हो, काम गर्ने ठेकदारहरू अफिसहरू हो, तर ठेकदारले जो जिम्मा लिएको छ त्यो मान्छेले 2 वर्ष मोबिलाइजेसनको पैसा समेत लिएको तर कामको सुरुवात नगरेको।
भएपछि अब त्यसलाई त्यो ठाउँमा अर्को ठेकेदारलाई ल्याएर भए पनि कामको सुरुवात गराउने त्यो पैसो छ हामीसँग र थप बजेट मागेर थप कामको सुरु गराउने। यसो गर्न सकियो भने यो साल हामीले राप्ती पुलसम्म तटबन्धन ल्याउन सक्ने सम्भावना देखिएको छ।
यिनी सबै प्रक्रियाका लागि तपाईँले भन्नुभएको छ।
यो दुवै साइडमा तटबन्धन, दुवै साइडमा बाटो ल्याइयो भने साइड साइडमा हामी राम्रा बगैँचाहरू, राम्रा फुलहरू, राम्रा टुरिस्टहरू आएर आनन्द लिने ठाउँको रूपमा विकास गर्न सकिन्छ।
अब त यहाँको कार्यकाल अथवा निरन्तर जाने प्रक्रिया भयो त्यो विकासका भन्नाले राप्तीको दोहोरो तटबन्ध लिएर जे जति पनि यहाँले मुद्दा उठाउनु भएको छ तिनी बिस्तारै जाने कुरा भए। यहाँले भने जस्तो त धेरै काम त पहिलो बजेटिङमा गर्नुभएको रहेछ। यद्यपि सरकारप्रति नागरिकको दृष्टिकोण अहिले पछिल्लो समय नेगेटिभ जस्तो देखिएको छ, किन होला?
पछिल्लो समयमा होइन यस्तो 1.5 वर्ष जति नेगेटिभ भन्यौँ, तर आजको दिन तपाईँले भन्नुभयो भने सरकारप्रति नागरिक त भन्दैन, म जनताहरू भन्छु, जनताहरूको निकै ठुलो आशा पलाएको छ।
कामै गरेन सरकारले भन्छन्।
अब जे गर्छ यही सरकार हो, यो सरकार भनेको हाम्रो सरकार हो, जे न्याय दिने सरकारै कम्युनिस्ट पार्टीको सरकार रहेछ भन्ने महसुस।
यहाँले यति भनिराख्नु पर्दा फेरि सरकारले गति नै लिएन भन्छ फेरि।
गतिमा त सुरुमा मोटरसाइकल बन्नु पर्यो, त्यसपछि त्यसमा फ्युल हाल्नु पर्यो, त्यसलाई दुरुस्त बनाउनु पर्यो, अनि सेल्फ स्टार्टिङ गर्ने त्यो राख्नु पर्यो, अनि सुरु होइन, म मोटरसाइकल बनेर सेल्फ स्टार्ट समेत हालेर लगभग 25-30 किलोमिटर पर आवरको दरले कुदिसकेको छ।
अहिले यहाँहरूले मोटरसाइकल बनाउँदै हुनुहुन्छ, यसरी बुझौँ।
अब यो बजेटदेखि यो बजेट कार्यान्वयन लगभग 60, 70, 80 पर आवरको गतिले अगाडि बढ्छ। त्यसैले जनताहरू
नागरिकले महसुस गर्छन् अब कम्युनिस्ट सरकारले केही गर्यो भन्ने।
महसुस गर्छन् नै, महसुस गरिसकेका छन्। चाहे तपाईँ न्यायको कुरा गर्नुहोस्, चाहे विकास निर्माणका कुरा गर्नुहोस्। अहिले त के भन्न थालेछन्, यति धेरै विकास भएको छ तर जनताको बिचमा प्रचार नगरेर मात्रै आलोचना भएको छ भन्ने कुरा गर्न थालेछन्। त्यसैले विकासका कुरा गर्ने हो भने त यसमा कुनै उ नै छैन। यही एक वर्षमै हामीले 1800 किलोमिटर पिच गर्न सफल भएका छौँ, 300वटा भन्दा धेरै ठुला पुलहरू बनाउन सफल भएका छौँ, 700वटा भन्दा धेरै पेन्डिङ भएका अथवा जीर्ण आयोजनालाई सुरु गराउने काम गरेका छौँ। र पालिका लेभलबाट पनि 1 किलोमिटर, 2 किलोमिटर, 10 किलोमिटर आफसे आफ पिच गर्ने काम भइरहेको छ। भन्नाले अबको विकास भनेको 77वटै जिल्ला 753वटै पालिकाबाट समान गतिले अगाडि बढेको छ। अहिले भर्खरमा जुम्ला मुगु समेत पुगेर आएको छु, त्यहाँको विकास हेरे, ठुला ठुला बाटो निर्माणका कुराहरू, चाहे ठुला ठुला प्रोजेक्ट आफै विकास निर्माणका काममा लागेका कुरा गर्नुहोस्। भन्नाले हिमाल पहाड तराई पूर्व पश्चिम
गर्दा गर्दै विकास नदेखिया हो त।
विकास नदेखेको होइन, हामीले प्रचार गर्न सकेनौँ, तर यो विपक्षीले केही काम नपाएपछि विकास भएन र उनीहरूको स्वर अलि ठुलो सुनिएको मात्रै हो, विकास त निकै ठुलो भएको छ।
अब राजमार्गकै खाल्टाखुल्टा पनि टालिएका छैनन् भन्छ।
अहिले तपाईँ जानुहोस् त, अहिले यही टेलिभिजन लिएर जाउँ, अहिले सबै खाल्दै खुल्दा पुरिएको छ, केही बाँकी छ, त्यो पनि अब 8-9 दिन 10 दिनमा सबै खाल्दा खुल्दी पुरिन्छ।
पुरिन्छ। अब पछि यो थोरै प्रसङ्ग, अब सभामुख समेतका अब सांसदहरू पनि भटाभट पक्राउ पर्दैछन्। अब सरकारले षड्यन्त्र गर्यो अथवा पार्टीले, तपाईँ अब पार्टीको पनि केन्द्रीय सदस्य हुनुहुन्छ, अब पार्टीले षड्यन्त्र गरेर फसायो भनेर सभामुख सम्बन्धी पनि टिप्पा टिप्पणी भइरहेछन्, यसमा तपाईँको धारणा के छ?
तपाईँले म यति मात्रै भन्छु, अब सभामुखज्यूको जुन उदारता सँग अब एक खालको कानुनी कटघरामा पुग्ने काम भएको छ। अब यो विषयमा मैले धेरै कुरा गर्न चाहँदैन, तर यति मात्रै भन्न चाहन्छु, यो केस घटाउन यो ठाउँमा ल्याउनसम्म इन्डियन एम्बेसीले 22 करोड रुपियाँ खर्च गरिसकेको थियो छ। 22 करोड खर्च गरिसकेपछि यो केस यो ठाउँमा पुग्यौँ। जस्तै सभामुख पुग्नुभन्दा अगाडि सयौँको सङ्ख्यामा सीसीटीभी जडान गर्ने कुरा 2 दिन अगाडि, त्यसपछि सभामुख पुग्नुभन्दा अगाडि रोशनी शाही कुटाइ खाइसकेको, अनि सभामुखले लाउने जस्तै चस्माको दारी त्यहाँ खसालिएको, ओछ्यानहरू तितर बितर पारिएको, यो सबै घटना अनि सभामुख पुग्नुभन्दा अगाडि 2 दिन अगाडि त्यो के हिमालयन रक्सी पुगिसकेको र हजारौँ टेलिफोन गरेर सभामुखलाई जबरजस्ती धेरै समस्या छ एकछिन त आइदिनुहोस्, अभिभावक तपाईँ हुनुहुन्छ भनेर जबरजस्ती बोल्न लगाएको, यो सबै के देखाइरहेछ भने सभामुखमाथि निकै ठुलो षड्यन्त्र छ।
यसको मतलब योजना अनुरूप भएको छ त्यहाँ काम।
योजना त म त कन्फिडेन्सको साथ भन्छु, यो कुरो बाहिर खुल्ला पछि होला, देखिएला, त्यो बेला रिलिफ हुने ठाउँमा हामी पुगौँला, जनताले पनि क्षमा याचना क्षमा देलन्। तर यति मात्रै भन्छु म, सभामुखको जुन निर्दोष अथवा उदारता छ त्यो उदारतालाई म्याक्सिमम गलत तरिकाले प्रयोग गरिएको थियो।
अब सम्बन्धका कुरा त अब आन्तरिक सुराकीले पनि त काम गरे नि त। सभामुखकै सँगै हिँड्ने मान्छेले सुराकी नदिएपछि त यो ग्रान्ड डिजाइन सफल हुँदैन थियो।
होइन, अब रोशनी नै एकदम रोशनी शाही र सभामुखको सम्बन्धको कुरा गर्ने हो भने सम्बन्ध त अनेक थरीको हुन्छ नि।
सभामुखले पनि आफूले चिन्न नसकेको कारण।
श्रीमान श्रीमती बिचको सम्बन्ध, साथी साथी बिचको सम्बन्ध, कसैले व्रत उदारता देखाएर यसलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने सम्बन्ध, अलग अनेक थरीको सम्बन्ध त हुन्छ नि, होइन? त्यो सम्बन्धलाई गलत तरिकाले डिफाइन त गर्न मिल्दैन नि, कुनै प्राइभेट कुरा हुन्छ भनेपछि त्यो जे सम्बन्ध थियो त्यो सम्बन्धलाई गलत तरिकाले त्यसलाई मिसयुज गर्ने कुरा
गलत ढङ्गले यहाँले भने जस्तै अब ग्रान्ड डिजाइन अनुसार त्यो फसाइयो, तर पार्टीले किन बुझ्दैन त? पार्टीले त फेरि राजीनामा दिए भने।
यस्तो पार्टीले होइन, पार्टीले पनि के हो भने अब त्यो लेभलका मान्छेसँग केही केस जोडियो भने राजीनामा त माग्नुपर्छ फेरि। जस्तै मेरो बारेमा कसैले क्वेसन उठायो भने मेरो बारेमा फाइन्ड आउट गर्नको लागि या अनुसन्धान गर्नको लागि म सांसद या सभामुख भइराखेँ भने राम्रो अनुसन्धान त हुँदैन। त्यसकारण यो केही समयको लागि बाटो खुल्ला गर्ने भन्ने मात्रै हो। तर यो त के हो, एक्चुअल सिचुएसन के हो, अवस्था के हो, यो कुरो त पछि त बताउँला नै, होइन? तर पार्टी भनेको आफ्नो नेता आफ्नो जोसँगै जोडिएको होस्, यो पार्टी त कम्युनिस्ट पार्टीको सरकार होस् हो, ठुलालाई के एन चैन होइन, सानोलाई एन भन्ने कुरो पनि त गर्नु भएन।
एक थरी फेरि तपाईँकै कार्यकर्ताले के पनि भन्छन् भने अब सभामुखप्रति सम्म जोडिएको केसहरू तत्काल लागू भयो, त्यस्तै केस अब विष्णु पौडेलसित जोडिएर आयो, ललिता निवासको जग्गा, बालुवाटारको जग्गा फेरि त्यसलाई हेर्दै हेरेको छैन भन्ने कुरा पनि आयो।
त्यो पनि त एउटा प्रक्रियामा छ नि। अब एकैपटक भ्यात्तै कारबाही गर्ने कुरा हुँदैन। सुरुमा जो जोडिन्छ त्यसको बारेमा अनेक तरिकाले अनुसन्धान हुन्छ, त्यसपछि कहीँबाट उम्किन नसक्ने मिल्ने अवस्था त्यो खालको अनुसन्धान पुरा भयो भने त्योसँग जोडिएका प्रुफहरू भेटियो भने मात्रै त्यसलाई कानुनी कटघरामा उभ्याइन्छ, नभए निर्दोष मान्छेलाई पनि त दोषी करार गर्ने प्रयास हुन्छ।
यहाँलाई कस्तो लाग्छ त अब सभामुखको केस अदालतसम्म गइसकेको छ, अब बढी बोल्दा फेरि अदालतको अनुसन्धान प्रभावित हुने पनि होला, तर सम्मानित अदालतमा गइसकेको केस सभामुख साँच्चीकै यहाँले भने जस्तै निर्दोष साबित गर्छ अदालतले अथवा फेरि आर्थिक चलखेल भएर फेरि जेल जाने अवस्था आउन सक्छ?
अब सभा नै होइन, यो अब कम्युनिस्ट पार्टीको सरकार भएको बेला अब आर्थिक चलखेलको त कुनै गुन्जाइस नै छैन, कुनै सम्भावना नै छैन।
कस्तो विश्लेषण छ यो?
तर म यति मात्रै भन्छु, षड्यन्त्रपूर्ण तरिकाले सम्माननीय सभामुख कृष्णबहादुर महरालाई फसाइएको हो र अदालतले राम्रोसँग अनुसन्धान गर्छ राम्रोसँग अनुसन्धान गरिसकेपछि त्यही खालको रिजल्ट दिन्छ। त्यसको
रिजल्ट कस्तो आउला भन्नेमा यहाँ आशावादी?
नै सभामुखमाथि जुन तरिकाको आरोप या आलोचना गरिएको छ, आरोप लगाइएको छ, त्यसको लागि प्रमाण जुट्न सक्दैन। भनेपछि सभामुख निर्दोष देखिनुहुन्छ, निर्दोष प्रमाणित हुनुहुनेछ, त्यो अपेक्षा हामीले गरेका छौँ।
पछिल्लो समय फेरि सांसद पनि पक्राउ परेका छन्, काङ्ग्रेसकै केही सांसद पनि इँटा भट्टाको केस, मोहम्मद अफ्ताब आलम,
मोहम्मद आफ्ताब आलम 64 सालमा निर्वाचनको बेला यिनी
त्यो पनि अब काङ्ग्रेसै भएका कारणले प्रतिशोध साध्न सरकारले पक्राउ गर्यो भन्ने आरोप लागेको छ।
चुनाव जित्नको लागि हो। प्रतिशोध अब कोहीसँग साध्दैन, किनकि अब यो देशै पचासौँ सयौँ वर्षसम्मको लागि यो देशै हाम्रो हो। अब काङ्ग्रेस पार्टी नै रहँदैन, त्यो चिजको अनुमान हामी गरिरहेका छौँ। अनि काङ्ग्रेस सँग प्रतिशोध गर्नुपर्ने अथवा साध्नुपर्ने कुनै जरुरी छैन।
यसको मतलब सरकारले सबै खालका अपराधीलाई अब पक्राउ गर्छ?
सबै खालका अपराधी, अपराधसँग जोडिएका, अपराधलाई प्रोटेक्सन गर्ने, कुनै न कुनै तरिकाले अपराधलाई माफी दिएका सबै खालका मान्छेहरू अपराधको कटघरामा उभिन्छन्। चाहे मोहम्मद आफ्ताब आलम होस्, चाहे विदेशी नागरिकता लिएको सांसद हुन्, चाहे जोसुकै, चाहे प्रधानमन्त्री हुन्, चाहे भूतपूर्व प्रधानमन्त्री हुन्, चाहे पूर्व गृहमन्त्री हुन्। अब यही केसमा कृष्णप्रसाद सितौला केही समयमा तानिनेछन्। भनेपछि चाहे यही केससँग जोडिएका अब ठुला पुलिसहरू तानिनेछन्, यही केससँग जोडिएका तत्कालीन गृह सचिवहरू तानिनेछन्, यही केससँग जोडिएका सरकारी वकिल कार्यालयका प्रमुखहरू तानिनेछन्। भनेपछि अपराध गर्ने मात्रै होइन, अपराधसँग जोडिएका, अपराधलाई प्रोटेक्ट गर्ने सबै मान्छेहरू तानिन्छन् र नेपाली जनताहरूलाई कम्युनिस्ट पार्टीको सरकारले न्यायको अनुभूति दिलायो, सबैलाई इक्वल न्याय गर्ने रहेछ, नेताहरूलाई चाहिँ चैन, जनतालाई चाहिँ ऐन, त्यो कुराबाट हामी मुक्ति दिलाउँदैछौँ र त्यो महसुस गर्ने ठाउँमा हामी जनतालाई पुर्याउँदैछौँ, नेपाललाई पुर्याउँदैछौँ।
सबैले न्याय पाउँछ।
खुसी छन् आजका दिन। तपाईँले 1000 मान्छेसँग सोध्नुहोस्, यो सरकारसँग के अपेक्षा, के गर्ला भन्ने क्वेसन गर्नु, सबैले यो सरकारले अब हामी सबै जनतालाई न्याय दिन्छ भनेर जवाब दिनुहुनेछ।
अब दोस्रो बजेटमा गर्नुपर्ने कामहरू,
अब दोस्रो बजेटमा अब हामीले समृद्धिको आधार वर्षको रूपमा स्थापित गर्ने वर्षको रूपमा यो बजेटलाई स्थापित गर्न खोज्दैछौँ।
प्रति व्यक्ति आम्दानी पनि बढेको छ पछिल्लो चाहिँ यो सरकारको पालामा।
प्रति व्यक्ति आम्दानी मात्र होइन, जिडिपी बढेको छ। त्यसपछि त्यो वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट सार्वजनिक गरेको छ, दुईटा रिपोर्ट सार्वजनिक गर्यो। एउटा नेपालको जिडिपी बढ्यो, 7.1 भएको छ, जबकि इन्डियाको 6.5 मात्रै भएको छ। त्यसपछि संसारको इम्प्रुभर मुलुक केवल एउटा इन्डेक्स मात्र होइन, धेरै इन्डेक्सको एनालाइसिस गर्दाखेरि संसारको सबैभन्दा राम्रो इम्प्रुभर मुलुकमध्ये पहिलो नम्बरमा नेपाल आउँछ भनेर त्यो समेत वर्ल्ड ब्याङ्कको डाटाले, तथ्याङ्कले त्यस्तो प्रमाण या त्यो डाटालाई सार्वजनिक गरेको छ। भनेपछि यो सरकारले जुन सुखी नेपाली समृद्ध नेपाल बनाउने नेपाल सरकारले आफ्नो पहिलो नीति कार्यक्रममा डिक्लेयर गरेको छ, त्यसलाई टच गर्नको लागि, मिट गर्नको लागि केही सिम्टमहरू देखिएको छ। हामीले भनेका छौँ 10 वर्षमा नेपाललाई युरोपको स्ट्यान्डर्डमा पुर्याउने, विक्रमसम्म 3000 सम्ममा संसारको सबैभन्दा विकसित राष्ट्रको सूचीमा नेपाललाई पुर्याउने, त्यो सबै चिजको सिम्टम आजको दिन वर्ल्ड ब्याङ्कको रिपोर्ट र जनताले महसुस गर्ने जुन साइकोलोजिकली महसुस छ त्यो ठाउँमा हामी पुग्दैछौँ।
यसो थोरै ब्युरोक्रेसीको असहयोग छ सरकारलाई
ब्युरोक्रेसी अभ्यास त भएको छैनन्।
के अथवा कस्तो छ?
कम्युनिस्ट पार्टीको सरकार छ, अभ्यास अहिले त्यो पुँजीवादी टाइपकै सरकार अथवा घुस खाने
सरकारले फेरि ब्युरोक्रेसीलाई मातहतमा लिन नसक्नुको कारण के हो त?
यस्तो हो
कहीँ सरकारमा बस्ने पनि ब्युरोक्रेसीसित प्रभावित भएको त होइन?
नै। अब सबै चिज केपी ओलीकै जस्तै या सबै जुन मनोविज्ञान या कम्युनिस्ट पार्टीका टप लेभलका नेता जस्तै मनोविज्ञान नहोला, हुन सक्दैन। त्यसकारण टच हुन सक्छन्, गलत काममा संलग्न सहभागी हुन सक्छन्। तर यति मात्रै बुझ्नुहोस्, अब ब्युरोक्रेसीलाई समेत हामीले त्यो लेभल त्यो ठाउँमा पुर्याउँदैछौँ। ब्युरोक्रेसी हुने, काम नगर्ने, नेतागिरी गर्ने, अध्यक्ष हुँ भन्ने अनि मनपरी गर्ने, अब सबलाई ट्र्याकमा राखेर राजनीति गर्ने बेला राजनीति गर, तर कर्मचारी भनेको राजनीति गर्ने होइन, काम गर्ने हो। कर्मचारी काम गरे, काम गर्ने, काम गर्ने चरी, तर नेतागिरी गर्ने, धम्काउने, थर्काउने, प्रधानमन्त्रीलाई समेत घेर्ने, आफ्नो स्वार्थानुकूल पोलिसी बनाउन लाउने
उसो हो भने त यिनी सङ्घ सङ्गठनहरू कर्मचारीका यिनलाई खारेज गरे भयो भने त हुन्थ्यो नि त, भइसक्यो।
खारेज त भइसकेको छ नि। अब एउटा आधिकारिक ट्रेड युनियन मात्रै त छ, अरू सबै खारेज भइसकेको छ नि।
अब यहाँले भने जस्तै सरकारले गति लिएको कुरा अब परीक्षाको रूपमा उपनिर्वाचन छ, अब उपनिर्वाचनले प्रमाणित गर्नेछ।
हामी सबै निर्वाचन जित्छौँ, एउटा निर्वाचन हामी हार्दैनौँ, यति बुझ्नुहोस्।
सबै 52 सिट।
52 सिट जति छ कुनै निर्वाचन हार्दैनौँ। अब कुनै ठाउँमा अब बागलुङमै अब जनमोर्चाले जित्लान्, किनकि हामी आफैले सपोर्ट गरिसकेको छ, घोषणा गरिसकेको।
दाङको पनि जितिन्छ।
दाङको दुईटै अत्याधिक बहुमतले जित्छ, यसमा त यो क्वेसनै होइन नि, धेरै भोटले जित्छौँ। दाङ मात्र होइन, कास्कीमा देखि लिएर धरानमा
निर्वाचनको टुङ्गो लागिसके, के अरे उम्मेदवारको टुङ्गो लागिसकेको छ।
प्रक्रिया हिजो लगभग प्रक्रिया अगाडि बढ्यो। अब कास्कीको त टुङ्गो लाग्यो, किनकि एउटा मात्रै उम्मेदवारको नाम पठाइयो, विद्या भट्टराई, र अरू तीन तीनवटाको नाम पठाऊ भनिएको थियो। सबै उम्मेदवारहरूको नाम 3वटा सर्वसम्मत पठाउने काम भएको छ। जो उम्मेदवार भए पनि यसमा जिताउने कुरो म सबै शक्ति लाग्छ र जित्छ।
हामीले लामो संवाद गऱ्यौँ, लगभग अब समयको अन्त्यतिर पनि पुग्यौँ, हामी निर्धारित समयभन्दा केही पर पनि पुगेका छौँ। अन्तमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र तपाईँको निर्वाचन क्षेत्रमा रहेका नागरिकलाई हामीले सोध्न छुटाएका जिज्ञासाहरू समेत समेटी संक्षिप्त केही भन्नु छ?
म सबै जनताहरूलाई, यो टेलिभिजन हेर्नुहुने महानुभावहरूलाई, दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, मैले निर्वाचित भएको निर्वाचन क्षेत्रमा अझै सबै ठाउँमा पुग्न सकेका छैन। तिहार पछाडि बाँकी रहेको मेरो 4 दिनमा 22वटा जति नाकाहरू छ, यद्यपि 2-3वटा नाका गइसकेको छु, सबै नाकामा पुग्ने र मेरो भूगोलभित्रका जति भूगोल छ सबैलाई एक खालको मेरो दिमागमा राख्ने, सेट गर्ने, कुन ठाउँमा 37वटै वडामा कुन ठाउँमा कस्तो विकास गर्ने, त्यो तयारीको साथ मैले अब काठमाडौँमा फर्किँदैछु र एउटा राम्रो मास्टर प्लान बनाएरै अब विकास दीर्घकालीन प्रभाव पार्ने गरी विकास योजनाका कामहरू सुरु हुन्छ र निर्वाचन क्षेत्रभित्रका कुनै पनि जनताहरू मैले यहाँहरूको शिर निहुरिने गरी काम गर्न दिने छैन, काम गर्ने छैन। सबैलाई गौरव लाग्ने, सबैलाई खुसी बनाउने खालको कामको सुरुवात गर्नेछु। र म जाँदा जाँदै मलाई यहाँहरूले आफ्नो प्रतिनिधिको नाताले सुझाव गर्नुहुनेछ, सल्लाह गर्नुहुनेछ। मेरो नजर 37वटै वडाका सबै कुनाहरूमा, सबै गाउँमा नपुग्न सक्ला, त्यो बेला पनि यहाँहरू आफ्नो एकदम नजिकको प्रतिनिधिको हैसियतले कहाँ कुन प्रकारको विकास गर्ने त्यसको सुझाव सल्लाह दिनुहुनेछ, त्यो कुराको समेत मैले अपेक्षा लिएको छु।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।